नमस्कार यहाँहरू सबैलाई। म पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम प्याम्समा सम्पत्तिको लेखाङ्कन र प्रविष्ट कसरी गर्ने भन्ने कुरामा सानो भिडियो बनाएर यहाँहरूसम्म चाहिँ प्रस्तुत गर्न गइरहेको छु। यहाँहरू सबैलाई थाहा छ, प्याम्स नेपाल सरकारको निर्णयअनुसार तिनै तहको सरकारी कार्यालयले अनिवार्य रूपमा जिन्सी अथवा सम्पत्तिको लेखाङ्कन तथा प्रतिवेदनको लागि प्रयोग गर्नुपर्ने निर्णय भएको छ। सोही अनुसार महालेखा नियन्त्रक कार्यालयले विकास गरी यो प्रणाली लागू भइसकेको छ। यो प्रणालीमा सुरुमा यहाँहरूले कोष तथा लेखा नियन्त्रक कार्यालयमा आफ्नो कार्यालयको लागि युजर नेम र पासवर्डको लागि सम्पर्क गर्न सक्नुहुनेछ। कोष तथा लेखा नियन्त्रक कार्यालयले तपाईँहरूको लागि पासवर्ड दिनुहुनेछ। कोष तथा लेखा नियन्त्रक कार्यालयबाट पासवर्ड लिइसकेपछि यहाँहरूले pams.fcgo.gov.np मा लगइन गर्नुहुनेछ र यहाँहरूलाई लगइन गरिसकेपछि pams.fcgo.gov.np मा लगइन गरेपछि यहाँहरूलाई युजर नेम हुन्छ। यहाँहरूलाई कोष तथा लेखा नियन्त्रक कार्यालयबाट युजर नेम हुन्छ। हामीले मुख्यतः स्टोर, कार्यालय प्रमुख चिफ, अकाउन्ट र अफिसरको युजर बनाएका छौँ। यहाँहरूले store @office code, आफ्नो अफिस कोड प्रयोग गर्नुहोस्। यहाँहरूलाई कोष तथा लेखा नियन्त्रक कार्यालयले अथवा प्रदेश लेखा नियन्त्रक कार्यालयले पासवर्ड दिएको छ, त्यही पासवर्ड प्रयोग गर्नुहोस्। तपाईँले पासवर्ड हानिसकेपछि आफ्नो युजरको विवरण भर्नुपर्ने हुन्छ। यसमा आफ्नो नाम राख्नुहोस्, आफ्नो पद राख्नुहोस्, आफ्नो इमेल एड्रेस राख्नुहोस्। इमेल एड्रेस अनिवार्य रूपमा यहाँहरूले भर्नुहोस्। तथापि यस तपाईँलाई भोलि आफ्नो पासवर्ड बिर्सिनु भएको अवस्थामा यहाँहरूले फर्गट पासवर्डको लागि पनि आफ्नो इमेल एड्रेस चाहिन्छ। सङ्केत नम्बर राख्नुहोस् आफ्नो र पासवर्ड, आफ्नो पासवर्ड सेटिङ गर्नुहोस्। र आफूले पासवर्ड राखिसकेपछि यो पासवर्डलाई कुनै डायरी अथवा केहीमा टिपोट गरेर राख्नुहोस्। यहाँहरूले पछि बिर्सनुहुनेछ र रिसेट गर्नुपर्ने आवश्यक हुनसक्छ। यहाँहरूले आफ्नो इन्फर्मेसन भर्नुभयो र यहाँहरू लगइन गर्न सक्नुहुनेछ। यहाँहरूले लगइन गरिसक्नुभयो। लगइन गरिसकेपछि यहाँहरूले आपूर्तिकर्ता, विक्रेता, सम्पत्तिको नाम, प्रविष्ट, कार्यालय प्रतिवेदन भन्ने हिसाबले यहाँहरूलाई देखाउँछ। यहाँहरूलाई थाहा छ, हामीले public asset management system PAMS 2000 आर्थिक वर्ष 77-78 देखि विकास गरी लागू गरेका छौँ। यो हिसाबले हाम्रो तपाईँहरूको अफिसमा आम्दानी बानिएका सम्पत्तिहरू 2077 साल सान्तसम्म बाँकी रहेका सम्पत्तिहरू अर्थात् आर्थिक वर्ष 76-77 को अन्तिमसम्म यहाँहरूमा मौज्दात रहेका सम्पत्तिहरू यहाँहरूले प्रविष्ट खण्डको सुरुवाती मौज्दातबाट प्रविष्ट गर्नुपर्ने हुन्छ। मैले फेरि भने, आर्थिक वर्ष 76-77 को अन्तिमसम्म यहाँहरूको कार्यालयको जिन्सी रजिस्टरमा आम्दानी बाँधिएका सम्पत्तिहरू यहाँहरूले सुरुवाती मौज्दातबाट प्रविष्ट गर्नुहोस्। कार्यालयमा दुई किसिमको सम्पत्ति हुन्छ, खर्च भएर जाने र खर्च भएर नजाने। खर्च भएर नजाने छान्नुहोस्। त्यसपछि हाम्रो चार्ट अफ एकाउन्ट अनुसार सम्पत्तिलाई हामीले वर्गीकरण गरेका छौँ। तपाईँहरूको कार्यालयमा हुने सम्पत्तिहरूलाई हामीले standard chart of account define गरेका छौँ। त्यही अन्तर्गत यहाँहरूले आफ्नो विवरण भर्नुहोस्। र यो सुरुवाती मौज्दात विवरण चाहिँ यहाँहरूले 408 मलेप फारम 408 मा यहाँहरूले सम्पत्तिको आम्दानी बाँध्नु भएको छ। त्यो रजिस्टर हेरेर यहाँहरूले भर्नुपर्ने हुन्छ। खर्च भएर नजाने सम्पत्ति छन् भने 408, खर्च भएर जाने सम्पत्ति पनि यहाँहरूको कार्यालयमा मौज्दात छ भने 407 रजिस्टर हेरेर यहाँहरूले यो सुरुवाती मौज्दात प्रविष्ट गर्न सक्नुहुन्छ। मानिलिउँ तपाईँसँग कम्प्युटर छ, कम्प्युटर प्रकरण छान्नुहोस्।
कम्प्युटर उपकरणभित्र पर्ने विभिन्न सामानहरू यहाँ लिस्टिङ भएका छन्। ती सामानहरू यहाँहरूले छान्न सक्नुहुन्छ। जस्तै फोटोकपी मेसिन, दाखिला नम्बर, तपाईँको मलेपत 408 मा दाखिला नम्बर हुन्छ, त्यही दाखिला नम्बर राख्नुहोस्। दाखिला मिति, तपाईँले त्यो सामान कहिले किनेर दाखिला गर्नुभएको छ त्यही मिति राख्नुहोस्। दर, त्यो सामानको कुन मूल्यमा किन्नु भएको थियो दर राख्नुहोस्। यहाँ दर राख्दा मूल्य अभिवृद्धि कर सहित अथवा जम्मा दर सम टोटल मूल्य राख्नुहोस्, प्रति इकाइ राख्नु हो। यहाँ फेरि प्रति इकाइ दर राख्नुहोस् 2,50,000। यो भ्याटसहित छ, भ्याट छ भने भ्याटसहितको मूल्य हो। परिणाम दुईटा, जति परिणाम छ त्यो राख्नुहोस्। त्यसको मोडल राख्नुहोस्, त्यसको मोडल हुन्छ, त्यसको मोडल राख्नुहोस्। बस मैले राखेँ, क्यानन राखेँ। अनुमानित आयु छ भने राख्नुहोस्, उत्पादन भएको देश राख्नुहोस् छ भने, स्पेसिफिकेसन्स, क्याननको विभिन्न किसिमको स्पेकको फोटोकपी हुनसक्छ यहाँहरूसँग। अब मैले एउटा केही राखेँ, क्यानन 2020। सामान प्राप्तिको स्रोत, हस्तान्तरण भएको छ भने हस्तान्तरण राख्नुहोस् अथवा खरिद छ भने खरिद राख्नुहोस्, कैफियत केही भए राख्नुहोस् र थप्नुहोस्। तपाईँले जति पनि सेभ गर्नुभएको डाटा छ, खरिद विवरण यो सेभ हुन्छ र तपाईँले अर्को सामान थप्दै जान सक्नुहुन्छ। त्यस्तै हेर्नुहोस्, तपाईँसँग कार थियो, कार जिप, कार जिपभित्र विभिन्न किसिमका सामान छन्, कार, जिप, पिकअप, जिप। दाखिला नम्बर, तपाईँसँग दाखिला नम्बर, यो जिप चाहिँ धेरै पुरानो थियो। हामी सामान्यतया जिन्सी रजिस्टर 10 वर्षमा चेन्ज गर्छौँ, त्यो हिसाबले तपाईँसँग अब दाखिला नम्बर छैन। तपाईँले अल्या गर्नुभएको छ भने त्यस्तो बेला 1 राख्नुहोस्। तपाईँले अल्या गर्नुभएको छ, कहिले दाखिला गर्नुभयो भन्ने तपाईँसँग उपलब्ध छैन भने दाखिला मिति अल्या जुन मितिमा गएर अल्या गर्नुभएको छ त्यही अल्या मिति राख्नुहोस्। जस्तै 75मा तपाईँले अल्या गर्नुभएको थियो त्यही राख्नुहोस्। तपाईँले अल्या गर्दाखेरि यो जिपको मूल्य चाहिँ तपाईँको जिन्सी रजिस्टरमा छैन, अब तपाईँलाई मूल्य थाहा छैन भने अहिले प्रविष्ट गर्नेलाई अहिले 1 राखेर प्रविष्ट गर्नुहोस्। मैले फेरि दोहोऱ्याएँ, दाखिला नम्बर तपाईँको 408मा खुलेको छैन भने 1 राख्नुहोस्, दाखिला मिति छैन भने अल्या जुन मितिमा आएर जिन्सी रजिस्टर अल्या गर्नुभएको छ अल्या मिति राख्नुहोस्, दर खुलेको छैन 1 राख्नुहोस्, त्यसपछि जति परिमाण छ परिणाम राख्नुहोस्। मोडल, जिपमा विभिन्न किसिम, स्कर्पियो जिप, स्कर्पियो मोडल 2000, स्कर्पियो अनुमानित आयु छ भने राख्नुहोस्। साइज, स्पेक चाहिँ 2000 सिसी यसरी राख्न सक्नुहुनेछ। तपाईँले सामानको नाम जिप अन्तर्गत विभिन्न किसिमका मोडलका विभिन्न किसिमका स्पेकका सामानहरू यसमा प्रविष्ट गर्न सक्नुहुनेछ। तपाईँलाई जिपको प्रविष्ट गर्नुहुनेछ भने तपाईँलाई बोलेरो जिपको लागि छुट्टै सामानको नाम खोज्नु पर्दैन। तपाईँले जिप छान्नुहोस् र जिप अन्तर्गतका विभिन्न कम्पनी विभिन्न मोडलका गाडीहरूलाई मोडल स्पेकमा खुलाएर प्रविष्ट गर्नुहोस्, यसरी थप्नुहोस्। तपाईँसँग दुईवटा आइटम भयो, तपाईँले आवश्यकता अनुसार थप्दै जान सक्नुहुन्छ र सबै भइसकेपछि तपाईँले सेभ अल गर्नुहोस्। तपाईँले सुरुवाती मौद्दात सेभ गर्नुभयो र तपाईँले सुरुवाती मौद्दातमा प्रविष्ट गर्नुभएको थियो, सेभ भयो। अब यो कहाँ जान्छ भन्ने हिसाबले तपाईँले कार्यालय प्रतिवेदनमा गएर चेक गर्न सक्नुहुन्छ। कार्यालय प्रतिवेदनमा दाखिला प्रतिवेदन, हाम्रो 403 दाखिला प्रतिवेदन छ, त्यहाँ हेर्नुहोस् त। अहिले मैले जति पनि इन्ट्री गरेको छु यहाँ आएर बस्छ। जस्तै यसमा केही मिलाउनु पर्ने छ भने तपाईँले एडिट अप्सन प्रयोग गर्न सक्नुहुनेछ। जस्तै जिप दर 1 परिणाम 1 यसरी छ। तपाईँलाई अब यो दर परिणाम दुईटा हुनुपर्ने थियो भने तपाईँ यहाँ सच्याउन सक्नुहुनेछ। 2 मोडल केही छ भने यहाँ राख्न सक्नुहुनेछ, स्पेक चेन्ज गर्न सक्नुहुनेछ र गएर सेभ अलिक सेभ गर्दा तपाईँ सेभ भइरहेको छैन, किन भएको छैन भने तपाईँले एडिट गर्दा सामान यहाँ छान्नु भएको छैन, यहाँ सामान छान्नुहोस्, सेभ गर्नुहोस्, यो सेभ भयो। दाखिला प्रतिवेदनमा हामीले जति पनि सुरुवाती मौद्दातहरू प्रविष्ट गरेर आएका छौँ त्यो स्टक इन्ट्रीमा देखाउँछ।
र तपाईँले यो इन्ट्री ठिक छ भने तपाईँले अप्रुभ गर्न सक्नुहुनेछ, बिग्रेको छ भने रद्द गर्न सक्नुहुनेछ, एडिट छमा सच्याउन सक्नुहुनेछ। मैले अप्रुभ गरेँ, यो एप्रुभ भइसकेपछि तपाईँले सुरुवाती मौदात आम्दानी बाँध्नुभयो। मैले अर्को पनि इन्ट्री गरेँ, सेभ गरेँ, तपाईँको दाखिला प्रतिवेदन सेभ भयो। अब तपाईँको जिन्सी खर्च भएर नजाने सामानको जिन्सी लेजर भनेको हामी 408 छ, 408मा हेर्नुहोस् त त्यो सामानहरू यहाँ आएर बसेको छ। जस्तै मैले जिप गरिरहेको छु, जिप हेर्नुहोस्, प्रतिवेदन मैले किनेको थिएँ स्कर्पियो जिप 2000 सिसीको जिप किनेको थिएँ, आम्दानी बाँधेको छ। मसँग विभिन्न मितिमा खरिद गरेका 9 किसिमका जिपहरू छन्, यसको मूल्य यति छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। यदि तपाईँको कार्यालयमा सुरुवाती मौदात प्रविष्ट गर्दै हुनुहुन्छ, तपाईँको कार्यालयमा जिप 9वटै छ, 9वटै आम्दानी भयो भने विवरण ठिक छ। कहिलेकाहीँ तपाईँले मिस्टेक गर्नुभयो, एप्रुभ गरिसक्नु भएको छ, मिस्टेक भयो या 3वटा हुनुपर्ने 30वटा भयो भने त्यस्तो अवस्थामा तपाईँले फेरि सच्याउन सक्नुहुनेछ। त्यसको म विधि भन्छु। तपाईँले दाखिला प्रतिवेदनमा यो जिप तपाईँले यहाँ स्वीकृत गर्नुभएको छ, परिणाम 2 छ, तपाईँको परिणाम 1 हुनुपर्ने, अब तपाईँको प्रविष्ट बिग्रियो भन्ने तपाईँलाई लाग्यो भने तपाईँले यसको लागि तपाईँको कार्यालय प्रमुख चिफको नाममा चिफ आइडी छ, चिफ आइडीबाट लगइन हुनुहोस्। चिफ आइडीबाट लगइन भइसकेपछि कार्यालय प्रतिवेदन, दाखिला प्रतिवेदन हेर्नुहोस्, त्यहाँ अस्वीकृत भन्ने फिचर छ, म यहाँलाई देखाएँ। केही कार्यालयको तपाईँसँग चिफको आइडी छ, चिफको आइडीबाट जानुहोस्, कार्यालय प्रतिवेदन, दाखिला प्रतिवेदन। हामीले अघि गरेको इन्ट्री यो छ, यसलाई अनएप्रुभ गर्नुहोस्, अस्वीकृत गर्नुहोस्। अस्वीकृत गरिसकेपछि तपाईँले यहाँ अब एडिट गर्न सक्नुहुनेछ। कन्ट्रोल F5 थिच्नुहोस्, बेला बेला रिफ्रेसको बगहरू आउन सक्छ, यसलाई कन्ट्रोल F5ले रिफ्रेस गराउँछ सिस्टमलाई। कार्यालय प्रतिवेदन, दाखिला प्रतिवेदन, यसरी अनएप्रुभ गरिसकेपछि फेरि हामीले एडिट गर्न पाउँछौँ। एडिट गर्नुहोस्, यो दुईवटा होइन, यो पाँचवटा हुन्छ। तपाईँले अब यहाँ बक्समा सेलेक्ट गरेपछि मात्रै अब सेभ गर्न सक्नुहुनेछ। यसरी तपाईँले सच्याउन सक्नुहुन्छ। मैले तपाईँलाई एउटा जानकारी गराएँ, तपाईँले आर्थिक वर्ष 76-77 सम्म बाँकी रहेका सम्पत्तिहरू सुरुवाती मौदातबाट प्रविष्ट गर्नुहुनेछ। सुरुवाती मौदातबाट प्रविष्ट गरिसकेपछि विवरण ठिक छ भने तपाईँले अप्रुभ गर्न सक्नुहुनेछ। अप्रुभ नगरेको अवस्थामा तपाईँहरूले दाखिला प्रतिवेदनबाट एडिट गर्न सक्नुहुनेछ भने तपाईँले यदि अप्रुभ गरिसक्नु भएको छ, अप्रुभ गरिसकेपछि पनि तपाईँको प्रविष्ट गरेको विवरण गलत रहेको तपाईँलाई लागेमा त्यसलाई कार्यालय प्रमुखको आइडीबाट लगइन गरेर त्यहाँ तपाईँले अनएप्रुभ अस्वीकृत गरी पुनः त्यसलाई एडिट गरेर सच्याउन सक्नुहुनेछ। एउटा भने तपाईँले सुरुवाती मौदात प्रविष्ट गरेर हेर्नुहोस् त, हामीसँग जिन्सी मौदातको वार्षिक खाता, यो चाहिँ हाम्रो आर्थिक विवरण हो, सम्पत्तिको आर्थिक विवरण हो। तपाईँले यसमा विस्तृत हेर्न सक्नुहुनेछ। तपाईँले जति पनि सम्पत्तिको विवरण प्रविष्ट गर्नुभएको छ, सम्पत्तिको नाम अनुसार स्कुटर 8वटा, कार 2वटा, जीप 8वटा, जति पनि सम्पत्ति प्रविष्ट गर्नुभएको छ त्यो विवरण यहाँ आउँछ। तपाईँले अब हेर्न सक्नुहुनेछ आफ्नो कार्यालयमा आम्दानी बाँधेका सम्पत्ति ठिक छ छैन भन्ने कुराहरू तपाईँले यहाँ भेरिफिकेसन गर्न सक्नुहुनेछ। जस्तै यसमा फोटोकपी मेसिन दुईवटा छ, यो ठिक रहेमा तपाईँले अप्रुभ गरेर अगाडि जान सक्नुहुनेछ, नभएमा एडिट गरेर मिलाउन सक्नुहुनेछ। मैले अहिले तपाईँहरूलाई सुरुवाती मौदात कसरी प्रविष्ट गर्ने भन्ने सन्दर्भमा छलफल गरेँ। अब मलाई आशा छ तपाईँले सुरुवाती मौद्दात भर्नलाई अब कुनै कठिनाइ हुने छैन। तपाईँहरूले सुरुवाती मौद्दात प्रविष्ट गरिसकेपछि यो आर्थिक वर्ष, अहिले चालु आर्थिक वर्ष 77-78 को लागि जति पनि तपाईँहरू सम्पत्ति अथवा जिन्सी सामान किन्नुहुनेछ त्यसको चाहिँ यहाँहरूले खरिद आदेशबाट अभिलेख राख्न सक्नुहुनेछ। हामीले जिन्सी श्रेष्ठ सामान्यतः माग फारमबाट सुरु हुन्छ, तर अहिले हामीले माग फारमलाई सिस्टममा राखेका छैनौँ, हामीले खरिद आदेश राखेका छौँ। यहाँहरूले माग फारम म्यानुअली माग गर्नुहुन्छ, कार्यालय प्रमुखले स्वीकृत गर्नुहुन्छ। स्वीकृत गरिसकेपछि यदि माग फारममा बजारबाट खरिद गरे दिनु भन्ने अवस्थामा हामी खरिद आदेशबाट सुरु गर्छौँ। खरिद आदेश गर्नुभन्दा अगाडि यहाँ आपूर्तिकर्ता वा विक्रेता भन्ने छ, यसमा थप्नुहोस् भन्ने छ। यसमा तपाईँले आफ्नो कार्यालयको लागि आवश्यकता अनुसार विक्रेताहरू, आपूर्तिकर्ताहरू थप गर्न सक्नुहुन्छ। तपाईँहरूको कार्यालयमा सूचीकृत रहेका फर्महरूको यहाँहरूले विवरण राख्न सक्नुहुनेछ। यो विवरण खरिद आदेश दिने प्रयोजनको लागि अथवा मर्मत आदेश दिने प्रयोजनको लागि, मर्मत आदेश दिने प्रयोजनको लागि प्रयोग गर्नुपर्नेछ। यो विवरण भर्नुहोस्। प्यान नम्बर, हामीसँग प्यान नम्बर हुन्छ, पसल वा संस्थाको नाम कुनै एउटा राख्नुहोस्, विक्रेताको नाम छ भने नाम राख्नुहोस्, संस्था दर्ता नम्बर राख्नुहोस्, ठेगाना राख्नुहोस्, फोन नम्बर, इमेल एड्रेस राख्नुहोस्। यसमा यो दुईटा विवरण जुनमा रातो स्ट्रेक लागेको छ त्यो यहाँहरूले अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ र अन्य विवरणहरू उपलब्ध भएसम्म भर्ने, नभएमा नभएको सेभ गर्न सक्नुहुन्छ। यसरी यो आपूर्तिकर्ता वा विक्रेता तपाईँले थप गर्नुभयो। हेर्नुहोस् त, विवरण हेर्नुहोस्, तपाईँहरूले जति पनि आपूर्तिकर्ता थप्नु भएको छ यहाँ देखिन्छ। यो आपूर्तिकर्ता वा विक्रेता तपाईँहरूले खरिद आदि दिने प्रयोजनको लागि चाहिन्छ, मैले अघि भने। त्यस्तै म तपाईँहरूलाई अर्को सम्पत्तिको नाम देखाउँछु। सम्पत्तिको नाम विवरण भन्ने छ। यो प्रणालीमा जति पनि सम्पत्तिको नाम थप गरिएको छ यहाँहरूले हेर्न सक्नुहुनेछ। यहाँहरूले एज अ युजर सम्पत्तिको नाम थप गर्न सक्नुहुँदैन। अहिले हामीले सम्पत्तिको नाम थप्ने रोल भूमिका महालेखा नियन्त्रक कार्यालय अन्तर्गत मात्रै राखेका छौँ। जति पनि यहाँहरूको अनुरोधको आधारमा हामीले सम्पत्तिको नाम थप गर्दै गइरहेका छौँ। यहाँहरूले अहिलेसम्म प्रणालीमा लगभग 2300 किसिमका सामानहरू छन्। तपाईँहरूले कुनै सामान भए नभएको यहाँ चेक गर्न पनि सक्नुहुन्छ। जस्तै हेर्नु त, टोनर, तपाईँलाई टोनर कहीँ फेला परे तपाईँले यसरी हेर्न सक्नुहुनेछ, टोनर सर्च गर्न सक्नुहुनेछ, टोनर रिफिल टोनर, तपाईँलाई लाग्यो कुनै पोल बक्स भन्ने सामान छ कि छैन भन्ने लाग्यो, तपाईँले यहाँ सर्च गर्न सक्नुहुनेछ। तपाईँले यसरी सर्च गर्न सक्नुहुनेछ। एउटा विधि त्यो छ भने अर्को विधि तपाईँहरूले हाम्रो चार्ट अफ एकाउन्ट अनुसार जति पनि सम्पत्तिहरू छन् विभिन्न किसिमका सम्पत्ति अन्तर्गत के कस्ता सम्पत्तिहरू छन् तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। यहाँहरूले हेर्दै जान सक्नुहुनेछ। सम्पत्तिको नाम अन्तर्गत विभिन्न किसिमका सामानहरू छन्। यहाँबाट सम्पत्तिको नाम भए नभएको यहाँहरूले हेर्न सक्नुहुन्छ। जति पनि नामहरू छन् यहाँहरूले चेक गर्नुहोस्। अब मैले तपाईँहरूलाई खरिद आदेश कसरी बनाउने भन्ने सन्दर्भमा व्याख्या गर्छु। प्रविष्ट जति पनि हामीले सम्पत्ति तथा जिन्सी सामानको लेखाङ्कन गर्छौँ हामी प्रविष्टमा हेर्छौँ। यसमा खरिद आदेश भन्ने छ। खरिद आदेश मिति हुन्छ। खरिद आदेश मिति आजको राखौँ। निर्णय मिति आजकै छ। आदेश गरेको व्यक्ति विभिन्न किसिमका व्यक्तिहरू छन्। मैले यो आपूर्तिकर्ता वा विक्रेताबाट थप गरेको छु। कुनै पनि यहाँ छान्न सक्नुहुनेछ। जस्तै राम स्टेसनरी हाउस। र सामान आपूर्ति गर्ने मिति आज हामीले खरिद आदेश दियौँ, कति समयमा उसले आपूर्ति गर्नुपर्नेछ त्यो मिति यहाँ राख्छौँ। यसरी हामी भर्छौँ। अब यसमा तपाईँहरूलाई कुनै पनि कार्यालयले सामान प्राप्त गर्ने विभिन्न विधि छन्। तपाईँले सोझै खरिद गर्न सक्नुहुनेछ, तपाईँले सिलबन्दी दरबारपत्र गर्न सक्नुहुनेछ, तपाईँले बोलपत्रको माध्यमबाट खरिद गर्न सक्नुहुन्छ।
त्यस्तोमा यदि तपाईँले बोलपत्र अथवा सिलबन्दी गर्नुभएको छ भने खरिद आदेश मिति भनेको कार्यादेश दिएको मिति यहाँ राख्नुहोस्, निर्णय मिति भनेको जुन दिन खरिद सम्झौता गरेको छ त्यो मिति राख्नुहोस् र सामान आपूर्ति गर्ने मिति भनेको त्यसको कन्ट्र्याक्ट अवधि हुन्छ, अन्तिम अवधि यहाँ राख्नुहोस्। हामी यसरी पनि गर्न सक्छौँ। हामीसँग खर्च भएर जाने र नजाने दुई किसिमको सामान छन्। खर्च भएर जाने मैले गर्न खोजिरहेको छु। खर्च भएर जाने अथवा विभिन्न किसिमले हामीले यहाँ ब्रेकडाउन गरेका छौँ, वर्गीकरण गरेका छौँ। मानिलिउँ कम्प्युटर तथा विद्युतीय सामान, अब यहाँहरूले छान्न सक्नुहुन्छ। यो अन्तर्गत जति पनि सामान छन् तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै किबोर्ड, यसको इकाइ चाहिँ सिस्टमबाट नै हामीले ट्र्याक गरेका छौँ अहिले, यहाँ इकाइ चेन्ज गर्नु पर्दैन। यसको दर राख्नुहोस्, किबोर्डको दर 2300, परिणाम 10वटा, स्पेक राख्नुहोस् डेल, थप गर्दै जानुहोस् र यहाँ कार्य यो प्लस छ, यहाँले प्लस भनेको यो एड हो, थप हो, यहाँ थप गर्नुहोस्। त्यसपछि यहाँले यहाँ आएको चाहिँ यहीँ गरेको आइसक्यो। मैले फेरि अर्को सामान प्रयोग गर्न सक्छु, मसलन र छपाई। यहाँ चाहिँ टोनर दर 4500, 5वटा, स्पेक क्यानन 2900को गर्नुहोस्, एड गर्नुहोस्। मसँग फेरि अर्को सामान छ, मैले टोनरै किनिरहेको छु, दर 4800, परिणाम 10। मैले दर राखेको चाहिँ भ्याट बाहेकको दर हो, मैले खरिदासमा भ्याट राखेको छैन। एचपी राख्ने, मैले एड गरेँ। जति पनि तपाईँले यहाँ छ एड गरेपछि मात्रै सेभ गर्न सक्नुहुन्छ। एड, अब सेभ अल गर्नुहोस् भनेपछि स्टोरले खरिद आदेश तयार गर्यो र यो खरिद आदेश तपाईँले हेर्नुहोस् त प्रतिवेदनमा खरिद आदेश छ। अहिले हामीले राम स्टेसनरीलाई दिएको खरिद आदेश यहाँ तयार भएको छ। तपाईँले यसलाई रद्द पनि गर्न सक्नुहुन्छ, बिक्रीको खण्डमा मिलाउनु पनि सक्नुहुन्छ अथवा स्वीकृत पनि गर्न सक्नुहुन्छ। मैले अब स्वीकृत अब एडिट गर्नु छ भने तपाईँले यहाँबाट एडिट गर्नु सक्नुहुनेछ। एडिट गर्नुको लागि यहाँ डिलिट गर्नुपर्ने यो आइटम डिलिट गर्ने र माथि फेरि हाल्ने गर्नुपर्छ। मैले अहिले एडिट गरिनँ, यो विवरण सही छ, मैले सेभ गरेँ। हेर्नुहोस् त खरिद आदेश तयार भयो। खरिद आदेश तयार भयो। हामीले यो राम स्टेसनरीलाई खरिद आदेश दियौँ, डेलको यो परिणाम छ, कुल जम्मा गरेर हामीले खरिद आदेश तयार भएको छ। खरिद आदेश तयार भइसकेपछि तपाईँले सम्बन्धित सप्लायर आपूर्तिकर्तालाई सामान सप्लाई गर्नको लागि आदेश दिनुहुनेछ। जुन बेला सप्लायरले सामान ल्याउँछ त्यसपछि तपाईँले यसलाई दाखिला गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले प्रविष्टमा जानुहोस्, दाखिला प्रतिवेदन, जति पनि खरिद आदेश दिनुभएको छ त्यो सबै खरिद आदेश यहाँ पेन्डिङ बसेको हुन्छ। जस्तै मैले राम स्टेसनरी छ, उसले सामान ल्यायो, हामीले यति उसलाई टोनर, किबोर्ड, टोनर यतिको खरिद आदेश दिएका थियौँ। सप्लायरको बिल नम्बर राख्नुहोस्, दाखिला मिति उसले आजै सामान ल्यायो, दाखिला जुन मितिमा उसले सामान सप्लाई गर्छ त्यही मिति राख्नुहोस् र यहाँ एक पुष्ट सामान छान्नुहोस्, सबै छानिन्छ। यो सामानमध्ये तपाईँले यहाँ मोडलहरू केही छ भने यहाँ थप गर्न सक्नुहुन्छ, मोडल राख्न सक्नुहुनेछ र भ्याट लाग्ने सामान छ भने यहाँहरूले भ्याट क्लिक गर्नुपर्ने हुन्छ। कर लाग्ने, मूल्यवृद्धि कर लाग्ने सामान छ भने भ्याट लाग्नुहोस्। त्यस्तै यहाँ अन्य कुनै खर्च छ भने पनि यहाँ थप गर्न सक्नुहुनेछ र यति गरेपछि यहाँहरूले सेभ गर्नुहोस्। सेभ भयो। हामीले दाखिला प्रतिवेदन तयार गऱ्यौँ। रिपोर्ट हेर्नुहोस् त, दाखिला प्रतिवेदन तयार भएको छ। तपाईँले केही यहाँबाट एडिट पनि गर्न सक्नुहुनेछ अथवा यो दाखिला चाहिँ बिग्रियो भने तपाईँले डिलिट गर्न सक्नुहुनेछ, ठिक छ भने तपाईँले स्वीकृत गर्न सक्नुहुनेछ। स्वीकृत भयो। रिपोर्ट हेर्नुहोस् त, तपाईँले यो स्वीकृत भएको छ दाखिला, टोनर, किबोर्ड, रिपोर्ट यसरी बनेको छ। यसलाई प्रिन्ट गर्न तपाईँले यहाँ प्रिन्ट गर्न सक्नुहुन्छ, यसरी प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्टको साइजहरू थप गरेर यसरी गर्न सक्नुहुनेछ। तपाईँले यहाँ पोर्ट्रेट र ल्यान्डस्केप यो आएको छैन, हाम्रो अलि लामो छ, यसरी गर्नुहुनेछ। मोर सेटिङहरू गर्न सक्नुहुनेछ। तपाईँले यो हिसाबले सेटिङ गरेर प्रिन्ट गर्न सक्नुहुनेछ। तपाईँले दाखिला गरिसकेपछि तपाईँको यो खर्च भएर जाने सामान दाखिला गर्नुभएको छ। यो यसको रिपोर्ट हेर्नुहोस् त, 407 खर्च भएर जानेको दाखिला प्रतिवेदन 407 हो। यसमा आम्दानी बाँधिएको हुन्छ। जस्तो मैले अघि किनिरहेको छु, टोनर किनिरहेको छु। टोनर जति पनि तपाईँले टोनर किन्नुभएको छ वर्षभरि त्यो सबै विवरण यहाँ आएर बस्छ। जति पनि टोनर किन्नुभएको छ, मैले क्यानन 2900 एचपीको टोनर किनेको छु। यसरी आम्दानी बाँधिएको छ। तपाईँले सामानहरू जिन्सीमा आम्दानी बाँधिसकेपछि त्यसको खर्च लेख्नुपर्ने हुन्छ। मैले अघि नै भनिसकेँ, माग फार्म हामी म्यानुअली गर्छौँ। माग फार्म स्वीकृत भइसकेपछि मानिलिउँ कुनै कर्मचारी अथवा कुनै शाखाले तपाईँसँग टोनर माग गर्यो, टोनरको स्वीकृत भइसकेको छ भने अब त्यसको तपाईँले खर्च घटाउनु पर्ने हुन्छ। त्यसको लागि हामी खर्च निकासा फारम प्रयोग गर्छौँ। खर्च भएर जाने सामानको स्टकबाट आम्दानी घटाउनको लागि हामी खर्च निकासा फारम प्रयोग गर्छौँ। टोनरको खर्च घटाउनु पर्नेछ मलाई। टोनर मसँग विभिन्न किसिमका टोनर स्टोरमा आम्दानी बाँधिएको छ। मैले कुन चाहिँ टोनर चाहिँ खर्च घटाउँदैछु मैले त्यो छान्छु। जस्तै क्याननको मैले दुईटा टोनर घटाएँ। त्यस्तै मैले कम्प्युटर माउस 5वटा घटाएँ। जति पनि खर्च निकासा गर्नुपर्नेछ यहाँहरूले यहाँबाट दाखिला भएका सामानहरू भनेको तपाईँको स्टोरमा स्टक रहेका सामानहरूको विवरण हो। योबाट तपाईँले खर्च घटाउन सक्नुहुनेछ। सेभ गर्नुहोस्। सेभ भयो खर्च निकासा। कार्यालय प्रतिवेदनमा खर्च निकासा फारम हेर्नुहोस्। अहिले घटाएको तपाईँले यहाँबाट अप्रुभ गर्न सक्नुहुनेछ। अप्रुभ गर्नुहोस् त। यसरी क्यानन र कम्प्युटर माउस खर्च लेखियो। यो खर्च लेखिसकेपछि तपाईँको 407 मा सिस्टमले आफै घटाउँछ। 407 चेक गर्नुहोस् त। 407 चेक गर्नुहोस्। टोनर हेर्नुहोस् त, मैले 2900 दुईवटा घटाएको छु। मसँग यो क्यानन 2900 मैले 5वटा किनेको थिएँ, दुईवटा खर्च घटाएँ। अब मसँग 3वटा बाँकी छ। 3वटा मैले क्याननको 5वटा किनेको थिएँ, दुईटा खर्च घटाएँ, अब मसँग 3वटा बाँकी छ। यसमा D40 भनेको दाखिला, 40 भनेको एन भनेको निकासा भनेको छ। यसरी तपाईँले चेक गर्न सक्नुहुनेछ। त्यसपछि हाम्रो जिन्सी लेखाङ्कनमा हामी अर्को के गर्छौँ, हस्तान्तरण गर्छौँ। प्रविष्ट हेर्नुहोस्, प्रविष्टमा हस्तान्तरण फारम, हस्तान्तरण फारम नम्बर राख्नुहोस्, हस्तान्तरण निर्णयको निर्णय नम्बर राख्नुहोस्, हस्तान्तरण मिति राख्नुहोस्, विवरण हुन्छ। हस्तान्तरण हुने कार्यालय जति पनि यो पाम्स प्रयोग गर्ने कार्यालयहरू छन् त्यो सबै यहाँहरूले यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। यहाँहरूले कार्यालय छान्न सक्नुहुनेछ। एउटा कार्यालय छान्नुहोस्। तपाईँको स्टोरमा भएका जति पनि सामानहरू यहाँ देखाउँछ। ल्यापटप, तपाईँसँग ल्यापटप दुईवटा छ, दुईवटा मध्ये तपाईँले एउटा चाहिँ दाखिला गर्दै हुनुहुन्छ, हस्तान्तरण गर्दै हुनुहुन्छ, थप्नुहोस्। यो गरेर तपाईँले सेभ गर्नुभयो भने हस्तान्तरण गर्न सक्नुहुनेछ। तपाईँले सेभ गरिसकेपछि कार्यालय प्रतिवेदनमा गएर अप्रुभ गरिसकेपछि तपाईँको जिन्सी श्रेष्ठताबाट आम्दानी घट हुन्छ भने जुन कार्यालयलाई तपाईँले हस्तान्तरण गरिरहनु भएको छ त्यो कार्यालयको दाखिला प्रतिवेदनमा गएर बस्छ र त्यो कार्यालयले अप्रुभ गरिसकेपछि उक्त कार्यालय आम्दानी बाँध्न सक्छ। प्रक्रिया मैले सेभ गरिनँ होइन। यो हस्तान्तरण पाम्स प्रयोग गर्ने बाहेक अन्य कार्यालय जस्तै कुनै एनजिओ, कुनै स्कुल, कुनै अस्पताललाई चाहिँ तपाईँले हस्तान्तरण गर्नु पर्यो भने अहिले तत्काल हामी त्यो विशेषता यो प्रणालीमा छैन। त्यसको लागि हामी अन्य कार्यालय भन्ने हिसाबले हामीले बनाउँदैछौँ। त्यसको लागि केही समय यहाँहरूले कुर्नुपर्ने हुन्छ। त्यसपछि म तपाईँहरूलाई मर्मत अभिलेखमा गएँ। मर्मत आवेदन फारम भर्नुहोस्। कुनै पनि तपाईँको कार्यालयको सम्पत्तिहरू बिग्रिएको भत्किएको छ भने त्यसलाई मर्मत गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी मर्मत आवेदन फारम 414 स्वीकृत गराउँछौँ। पहिला मर्मत आवेदनकर्ताको नाम राख्नुहोस्, मर्मत गर्नुपर्ने सम्पत्ति, यहाँ जति पनि सम्पत्ति देखाएको छ यो सम्पत्ति यहाँहरूले सुरुवाती मौदातबाट प्रविष्ट गरेर अप्रुभ गरिसकेपछि मात्रै सम्पत्तिको विवरण देखाउँछ। यो भनेको तपाईँहरूको कार्यालयमा जुन सम्पत्ति आम्दानी बाँधिएको छ त्यो सामान मात्रै यहाँहरूले मर्मत गर्न सक्नुहुनेछ। तर कहिलेकाहीँ कार्यालयमा आम्दानी नबाँधेका सम्पत्ति पनि मर्मत गर्नुपर्ने अवस्था छ भने यहाँहरूले अन्य प्रयोग गर्न सक्नुहुनेछ। म अहिले मेरो पिकअप गाडी मर्मत गर्न खोजिरहेको छु। मर्मत गर्नुपर्ने कारण राख्नुहोस्, बिग्रिएको, यसै मर्मत गरिएको मिति राख्नुहोस्। मैले असोज कार्तिकमा गरेको थिएँ। कति यसअघि मर्मत गरेको रकम राख्नुहोस्, 2 लाख। कति पटक मर्मत गर्नुभएको छ त्यो राख्नुहोस्, 2 पटक। वारेन्टी भए नभएको। मर्मत गर्ने निकायको नामहरू छ, यहाँहरू छान्न सक्नुहुनेछ। यो मर्मत गर्ने निकायको नाम यहाँहरूले आपूर्तिकर्ता वा विक्रेताबाट थप गर्न सक्नुहुनेछ यदि नभएको। अनुमानित मर्मत गर्ने समय एक हप्ता। त्यसपछि मर्मत विवरण। अब मैले पिकअपको के के मर्मत गर्दैछु मैले यहाँ भर्ने हो। जस्तै टायर अनुमानित मर्मत लाग्यो 50,000 थप्नुहोस्। त्यसपछि जस्तै फिल्टर यसको राख्नुहोस्, थप्नुहोस्। त्यसपछि ब्रेक ओइल, यस्तै जति पनि मर्मत गर्नुपर्ने पार्ट पूर्जाहरू छन् यहाँले थप गर्दै आउन सक्नुहुनेछ। यो मर्मत विवरणमा मर्मत गर्ने सामानको नाम प्रणालीबाट छान्नु पर्दैन, यहाँहरूले इन्ट्री गर्दै जाने हो। यसमा यहाँहरू कन्फ्युजन नहुनुहोस्। यति गरेपछि सेभ गर्नुहोस्। मर्मत आवेदन फारम सेभ भयो। कार्यालय प्रतिवेदनमा जानुहोस् र सेभ भएको त्यो मर्मत आवेदन फारमलाई यहाँहरूले अप्रुभ गर्नुहोस्। अप्रुभ गरिदिनुहोस्। तपाईँहरूले मर्मत आदेश तयार भयो। हेर्नुहोस् त, यो टायर तपाईँले बनाउनु खोजेको टायर मर्मत नाम जुन हाम्रो मलेपा फर्म छ त्यही मलेपा फर्ममा मर्मत आवेदन तयार भयो। यो मर्मत आवेदन तपाईँले सम्बन्धित मर्मत फर्मलाई दिनुहुनेछ। सम्बन्धित मर्मत फर्मले सामान मर्मत गरिसकेपछि तपाईँलाई बिल भुक्तानीको आएको सन्दर्भमा तपाईँ प्रविष्टमा मर्मत अभिलेख खाता छ, यसमा राख्नुहोस्, जानुहोस्। जति पनि स्वीकृत मर्मत आवेदन फारम छन् त्यो यहाँ पेन्डिङ आएर बस्छ, यसलाई यहाँहरूले दाखिला गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त प्रकाश, अब यदि मर्मत गर्दा भ्याट छ भने भ्याट लाग्ने हो भने यहाँले भ्याट छान्नुपर्नेछ, भ्याट नलाग्ने हो भने नछान्नुहोस्, भ्याट लाग्छ। र मर्मत गर्दा अन्य खर्च लाग्छ भने यहाँहरूले यहाँ राख्न सक्नुहुन्छ, थप गर्न सक्नुहुन्छ। जस्तै सर्भिसिङमा 5,000 लाग्यो र अरू केही छ भने यहाँ थप गर्न सक्नुहुन्छ र सेभ गर्नुहोस्। मर्मत सम्भार अभिलेख तयार भयो। तपाईँले अब यो प्रविष्टमै हेर्नुहोस् त, 415 विवरण अप्रुभ गर्नुहोस्। हेर्नुहोस् त, तयार भयो, मर्मत आवेदन तयार भयो, भ्याट लाग्यो। यसरी तपाईँले मर्मत अभिलेख गर्नु सक्नुहुनेछ।
र भुक्तानी गर्न सक्नुहुनेछ। मैले आज तपाईँलाई सुरुवाती मौद्दात कसरी भर्ने, खरिद आदेश, दाखिला, हस्तान्तरण, मर्मत भर्ने सम्बन्धमा यहाँहरूसँग छलफल गरेँ। यहाँहरूलाई केही कुरा भन्न चाहेँ। यदि तपाईँले प्रणालीमा सम्पत्तिको नाम भेट्नु भएको छैन भने एफसिजिओमा मेल गरिदिनुहोस्, हामी थप्छौँ। कार्यालय प्रतिवेदन हेर्नुहोस्, यहाँहरूले कोष तथा लेखा नियन्त्रण कार्यालयलाई दिने भनेको जिन्सी सम्पत्तिको यो तपाईँको आर्थिक विवरण भनेको जिन्सी मौद्दातको वार्षिक खाता 413 छ। यहाँहरूले विस्तृत र संक्षिप्त दुईटै रिपोर्ट हेर्न सक्नुहुनेछ। विस्तृत हेऱ्यो भने तपाईँहरूले सम्पत्तिको नाम अनुसार, जस्तै तपाईँले डेस्कटप, ल्यापटप, इन्ट्री गर्नु त्यो नाम अनुसार आउँछ भने, संक्षिप्त हेर्नुभयो भने तपाईँको सम्पत्तिको प्रकार अनुसार जस्तै कम्प्युटर उपकरण भनेर आउँछ। यो विवरण हेर्नुहोस्, चेक गर्नुहोस् र कसले निकालाई यहाँहरूले दिनुपर्ने वार्षिक विवरण यो हुन्छ। जस्तै मोटरसाइकल, कम्प्युटर उपकरण 6वटा यसरी देखाउँछ। म तपाईँलाई एउटा घर जग्गाको प्रविष्ट गर्ने बारेमा भने हामीसँग घर जग्गाको लगत भन्ने 417 फर्म छ। यसमा तपाईँले जिन्सी वर्गीकरण सङ्केत नम्बर छान्नुहोस्, जस्तै कार्यालय भवन, कार्यालय भवनको पनि कार्यालय भवन, पार्टिसन, अन्य कार्यालय भवन, स्टोर भवन, जस्तै कार्यालय भवन, जिल्ला, स्थानीय तह छान्नुहोस्, वडा नम्बर छान्नुहोस्, क्षेत्रफल छान्नुहोस्, नक्सा सिट नम्बर 6 भने राख्नुहोस्, किता नम्बर राख्नुहोस्, क्षेत्रफल राख्नुहोस्, किसिम भर्नुहोस्, जग्गाधनीको नाम छ भने राख्नुहोस्। यदि यसमा केही जग्गाधनीको नाम छैन भने हामीले नभर्दा पनि हुन्छ। यो विवरणमा जति पनि यो रातो स्ट्रिक लागेको छ यो हामीले अनिवार्य भर्नुपर्ने हुन्छ। अन्य विवरण उपलब्ध नभएमा नभर्दा पनि विवरण सेभ हुन्छ। जग्गा प्राप्त हुँदाको मिति कहिले प्राप्त भएको थियो तपाईँको अभिलेख होला संस्थामा, त्यो हेर्नुहोस्। मूल्य खुलेको छ भने त्यही मूल्य राख्नुहोस्, नखुलेको छ भने 1 राखेर गर्नुहोस्। यति गरेपछि तपाईँले त्यो जग्गाको विवरण राख्नुभयो। त्यो जग्गाभित्र घर छ भने संरचनाले चर्चेको क्षेत्रफल राख्नुहोस्, संरचनाको प्रकार आरसीसी राख्नुहोस्, निर्माण भएको मिति, संरचना लागत जति छ त्यति राख्नुहोस्। यदि तपाईँसँग यो विवरण छैन भने तपाईँले 1 राख्न सक्नुहुनेछ। यति भरिसकेपछि यहाँले सेभ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, सेभ भयो। यसलाई कार्यालय प्रतिवेदनमा गएर घर जग्गाको लगत यहाँहरूले हेर्न सक्नुहुनेछ। यहाँ कार्यालय भवन तयार भएको छ। यहाँले एप्रुभ गर्नुभन्दा अगाडि एकचोटि एडिटबाट विवरण सही भए नभएको चेक गरेर मात्रै सेभ गर्नुहोला। सेभ गरिसकेपछि विवरण बिग्रेको पाइएमा त्यसलाई सच्याउन अलिक कठिन हुन्छ। यो हिसाबले यहाँहरूले सेभ गर्नुभन्दा अगाडि एकचोटि चाहिँ विवरण हेरेर मात्रै सेभ गर्नुहोला। हेर्नुहोस् त, सबै विवरण ठिक छ भने तपाईँले यसलाई सेभ गर्नुहुनेछ। यसलाई भयो, तपाईँले कार्यालय प्रतिवेदन एप्रुभ गर्नुहोस्, रिपोर्ट हेर्नुहोस्। यसरी घर जग्गाको लगत तयार हुन्छ। आजलाई यतिमै म छुटिन्छु। पुनः थप प्रस्तुतिसहित भेट हुने बाचा गर्दै अहिले बिदा हुन्छु। हस्, नमस्कार।